हरितालिका तीज नेपाली सनातन हिन्दू महिलाहरूले मनाउने महत्त्वपूर्ण चाड हो। नेपाली समाजमा यस चाडलाई महिलाहरूले धुमधामसँग मनाउने चलन छ। यो पर्वमा मुख्य गरेर भगवान शिवजीको आराधना गर्ने गरिन्छ। विवाहितदेखि अविवाहित महिलाहरूले निराहार व्रत बस्ने चलन छ। यसो गर्नाले दाम्पत्य जीवन दीर्घकालीन हुन्छ भने अविवाहिताले राम्रो श्रीमान पाइन्छ भन्ने धार्मिक मान्यता पाइन्छ।
स्थानीको कथा सुन्यौँ। सुन्दाखेरि पार्वतीले चाहिँ महादेवलाई पाऊँ भनेर चाहनेदेखि चाहना गरेकी रहेछन् र पार्वतीलाई अरू कोहीसित बिहा गरिदिने इच्छा भएछ बाबा आमाको। अनि त्यस कारणले गर्दाखेरि उनीले म जसरी पनि महादेवलाई पाएरै छाड्छु भनेर सङ्गिनीहरूलाई एकान्तमा लगेर राखिदेऊ, म महादेव बिना अरूसित बिहा गर्न सक्दिनँ भनिछन् र वनमा लगेर लुकाएर राख्दा पनि उनीले एउटा शिवलिङ्ग तयार गरेर शिवजीको व्रत बसेर शिवजीको पूजा गरेर शिवजीलाई ध्यान गरेर शिवजीलाई पाएरै छाडिन्।
विवाह गरी गएका छोरीहरू, दिदीबहिनीहरू तथा माइतीका नजिकका साथीहरू भेटघाट गरी भोलिको महान चाड तीजको लागि मिठा मिठा परिकार बनाई दर खाने चलन छ। यहाँ अहिले नेपाली महिलाहरू अस्ट्रेलियाको डार्विनमा तीजको दर खाने कार्यक्रम गरिरहनु भएको छ। दर खाने कार्यक्रम संस्कृतिको रूपमा पनि मौलाउँदै गएको छ।
यो तिज चाहिँ हाम्रो पहिलाबाट चलिआएको प्रथा हो। यसमा चाहिँ विशेष गरी नारीहरूले मनाउने चाड हो। यस हिन्दू कल्चर अनुसार चाहिँ यो लेडिजहरूको चाहिँ एकदम महान चाड मानिन्छ।
अब हाम्रो भोलि हरितालिका तिज नारीहरूको ठुलो चाड हो। अनि त्यही भएर अब भोलि व्रत बसेर दिनभरि भोकै बसेर व्रत बस्ने चलन छ। त्यही भएर आज चाहिँ अब सबै दिदीबहिनीहरू मिलेर अब मध्यरातसम्म पनि खाने चलन छ। त्यो गर्दाखेरि भोलि व्रतलाई सजिलो होस् भन्ने चलन हो। अनि त्यही भएर हामी सबैजना खाँदै रमाइलो गर्दैछौँ। विदेशमा बसेर पनि आफ्नो परम्परा अब मनाउनु पाएकोमा, चाडपर्व मनाउनु पाएकोमा एकदम रमाइलो लागिरहेछ। अब सबैजना हेरिहाल्नुभयो, बसेर रमाइलो गर्नु पाउँदाखेरि एकदमै रमाइलो भइरहेछ। हजुर।
तीजको दर खाइसकेपछि अहिले दिदीबहिनीहरू आफूलाई मनपर्ने तीजको गीतमा पालैपालो गरी वा समूहमा गीत गाउँदै नाच्दै रमाइलो गर्दै हुनुहुन्छ। आज तीजको दिन निधारमा रातो टीका, रातै सारी, गलामा पोते, जन्तर, छड्की तिलहरी, हातमा चुरा, औँलामा औँठीहरू तथा पाउमा पाउजु लगाई सबैजना एकै किसिमको लुगामा र श्रृङ्गारमा देखिनुहुन्छ। अहिले यहाँ तीजमा लगाइने रातो सारी, चोलो, गरगहनामा सजिएर आफ्नो घरमा तीजको पूजा गर्दै हुनुहुन्छ सरू सापकोटा।
तीजको दिन बिहान उठेर हामी नुहाउन जान्छौँ। नुहाएर आएर घर घरमा पूजा लाउँछौँ। सरूले गरेको पूजा चाहिँ त्यही नै हो। हामी चाहिँ आफआफ्नो घरमा गर्छौँ। अनि पर्सिपल्ट पञ्चमीको दिनमा चाहिँ नुहाएर आएर दत्युन सत्युन खाएर आएर अनि एउटाको घरमा सबजना जम्मा भएर पूजा लाउँछौँ। सबजना भएर दिदीबहिनीहरू सब जम्मा भएर पूजा लगाइसकेपछि रमाइलो गर्छौँ, नाचगान गर्छौँ। अनि त्यो पूजा सिद्धिएपछि नाचगान गरेर आफआफ्नो घरमा फिर्ता हुन्छौँ र त्यो दिनको चाहिँ यो अहिलेको सालको चाहिँ तीज समाप्त बनाउँछौँ। अर्को साललाई कुरेर बस्छौँ हामी।
यति बेला डार्विनवासी महिला दिदीबहिनीहरू फिलिपिनो कम्युनिटी हलमा रमाइलो गर्दै हुनुहुन्छ र यो कार्यक्रमको आयोजना नेपालीहरूको साझा संस्था एनएएनटीले गरेको हो। हिजो आज देशमा मात्र नभई विदेशमा पनि उत्तिकै रमाइलो गरी मनाउने चलन निकै बढ्दो छ।